चराको बच्चा हामी देख्न सक्छौँ यहाँ। यस क्षेत्रमा उहाँहरू विमल दाईहरू काम गर्दै हुनुहुन्छ। के अरे यो गाह्रोलाई पनि त अलिकति फिनिसिङ दिने होला नि, दुलै दुलो रहेछ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो SNS चौतारी देखिरहनु भएको छ। पछिल्लो समय धरान निकै गर्मी बढिरहेको अवस्थामा तपाईँहरू के गर्ने भन्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि यो धरानको निकै फेमस ठाउँ, चर्चित ठाउँ यो SNS चौतारी रोज गार्डनमा आउन सक्नुहुनेछ। यहाँको अवस्था देख्न सक्नुहुनेछ। एकदमै चिसो शीतल आनन्द हामी फिल गरिरहेछौँ। यो बर पिपलको फेद मुनि SNS चौतारी निकै चिसो हावा आइरहेको अवस्था। तपाईँहरू घरमा बसेर वाक्क दिक्क मान्नु भएको छ भने पक्कै पनि यहाँनिर तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। यहाँको सुन्दर वातावरण, यहाँको सुन्दर दृश्य, रोज गार्डन, वाटर फाउन्टेन, रातो गुलाबको फुल, विभिन्न किसिमका गुलाबको फुलहरू तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। साथै यो पारिपट्टि पनि सचेत धरानी समूहको रक गार्डन बनिँदैछ, तर अहिले यो तत्कालै को लागि चाहिँ बन्द रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। त्यहाँ धमाधम काम भइरहेको देखिरहनु भएको छ तपाईँहरूले। यो टिकट काउन्टर आउँदा आउँदै यहाँनिर SNS चौतारीमा गेटैमा 10 रुपियाँको टिकट लाग्छ। 10 रुपियाँको टिकट काटेर तपाईँहरू दिनभरि यस क्षेत्रमा मनोरञ्जन गर्न लिन सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ। यस्तै यस्तै छ धरानको पछिल्लो समयको अपडेट भन्नुपर्दा। दैनिक यस क्षेत्रमा 300देखि 400 हाराहारीमा पर्यटकहरू भित्रने गर्नुहुन्छ। पछिल्लो समय यो केही दिन धरानमा निकै गर्मी भएको कारणले चाहिँ अहिले केही पर्यटकहरूको हामी कमी देखिरहेछौँ। यहाँ देख्न सक्नुहुनेछ। साथै यो तल्लोपट्टि चाहिँ ठ्याक्कै तपाईँहरूलाई तिर्खो लाग्यो, भोक लाग्यो भने चाहिँ यहाँनिर तल्लोपट्टि छाता नै छाता देखिरहनु भएको छ। यो ठाउँमा गएर पनि तपाईँहरू खाजा, नास्ता, चिसो के के खानु मन लाग्छ तपाईँहरू खान सक्नुहुनेछ। यहाँ देखिरहनु भएको छ यो चाहिँ फ्लावर ब्रिज, निकै गजबले फुल फुलिरहेको हामी देखिरहेछौँ। यतापट्टि हेर्न सक्नुहुनेछ। हो, साँच्चै गजबले। मेरो भिडियोमा कतिपय दर्शकले कमेन्ट गर्नुभएको थियो पल्लो साइडमा चाहिँ किन नरोपिएको भनेर। पल्लो साइड पनि रोपिएको छ, तर यहाँको जस्तो चाहिँ छैन। यहाँ फोटो खिचिदिने सुविधा पनि छ। ल यहाँ आउनुभयो भने ठ्याक्कसँगले
हो, अलिक अलिक अगाडि आउनु, थोरै अगाडि यहाँ आउनु, यहाँ बढी सिङ्गल सिङ्गल कि दुइटै?
90 डिग्रीले खिचिँदैछ फोटो।
तपाईँ हट्नु त्यसो भए। त्यहाँ उभे, त्यहाँ पाइँदैन, चढ्नु पाइँदैन, चढ्नु पाइँदैन, यता आउनु, यता अगाडि आउनु ल,
अलिक पोचिदिनु ल,
यता आउनु
त्यो साह्रो फन्नु है।
ल है। 1 2 3, हाँस्नु ल थोरै ल,
ल हेर्नु हेर्नु, चित्त बुझ्यो कि बुझेन?
हेर्नु ठिक छ, हेर्नु क्लियर छ नि अनुहार।
तपाईँ चाहिँ सिङ्गल नखिच्ने?
बस्नु त्यहाँ।
नखिच्ने?
अर्को कहाँ खिच्नुहुन्छ कि?
मोबाइल।
ल यो वाटर फाउन्टेन देखिरहनु भएको छ। निकै ढकमक्क फुल फुलिरहेछ रोज गार्डनमा, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो लोकल साथै इन्डियाबाट ल्याइएको रोज फुलिरहेको हामी देखिरहेछौँ। ओहो, ल तपाईँहरू पनि आउन सक्नुहुनेछ। छैन भएको, अझै गर्नु न, छैन भएको। यस्तो खालको तपाईँहरू।
हैट ननिकाल्नु।
ल यो रोज गार्डन देखिरहनु भएको छ दर्शक महानुभावहरू। ठ्याक्कै भन्नुपर्दा म पनि यो साइड जाँदैछु, यता झाँक्री दहमा। ओहो, एउटा रुख लाउनु भएको रहेछ झाँक्री दह। यहाँ तल देख्न सक्नुहुनेछ झाँक्री दह। यो एउटा श्रम स्सकृती पार्क। यो अम्बकहरू निकै, ओहो कस्तो मजाले फलेको छ यहाँनिर अम्बक देख्न सक्नुहुनेछ। निकै ठुल्ठुलो हामी देखिरहेछौँ अम्बक। साथै यताको आँप कत्रो भयो भनेर म तपाईँहरूलाई देखाउनको लागि सोतर्फ पनि लैजाँदैछु। निकै सुन्दर गार्डन बनाउनु भएको छ। दुईजना परेवा जोडी राम लिम्बू मामाहरू। ओहो ल यस्तो छ है आँप, निकै ठुल्ठुलो आँप फलेको छ यहाँनिर चाहिँ। श्रम स्सकृती पार्क अथवा श्रमदाताहरूको मेहनत पसिना हामी देख्न सक्छौँ यस क्षेत्रमा। आँप फलिरहेछ, अम्बक फलिरहेछ। यो उमा चाहिँ अन्डा थियो, के भएछ? ओहो ल तिनटा चराको बच्चा हामी देख्न सक्छौँ यहाँ बिचरा। ल अस्ति मैले अन्डा देखाएको थिएँ तपाईँहरूलाई, अहिले चाहिँ चराको बच्चा नै भइसकेको अवस्था यता देख्न सक्नुहुनेछ। आरा धरान श्रम स्सकृती पार्क प्रवेशद्वार गेट। पछिल्लो समय यो श्रम स्सकृती पार्कमा पनि निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। यताबाट चाहिँ अहिले बाटो खुल्ला गरिदिनु भएको छ। यो आरा धरान प्रवेश गर्ने बाटो यतापट्टि काम हुँदैछ, बन्द गर्नु भएको छ।
अब चाहिँ साँच्चै चिटिक्कको यो सिँढी बनिरहेछ, हेर्दा पनि साँच्चै चिटिक्क देखिरहेछौँ हामी। अहिले केही समयको लागि चाहिँ पुरै बन्द छ यस क्षेत्रमा। उहाँहरू विमल दाईहरू काम गर्दै हुनुहुन्छ। यो क्षेत्रमा दैनिक निकै धेरै कम काम गर्न आउनुहुन्छ। यस्तो बनिरहेछ है दर्शक महानुभावहरू, यो धरानको निकै नै फेमस ठाउँ आरा धरान। यतापट्टि विमल दाजु काम गर्दै हुनुहुन्छ। दाजु काम धमाधम आज सिद्धिन्छ कि क्या हो?
धमाधमै भन्नु। आज अलिक सकेन हौ, अलिअलि रहने भयो थोरै।
ओहो ल
सक्ने चाहिँ कोसिस गरेको, माथिदेखि नै झारेको।
फिनिसिङ अब त कस्तो चिटिक्कको देखियो नि। अस्ति चाहिँ काचाकुचुक काचाकुचुक थियो।
हेर्नु हुने भयो होला अब चाहिँ।
भनेपछि अब यो यताभित्र चाहिँ सिध्याउनु भएको हो,
भित्र सिद्धेको यो बाहिर बाहिर मात्र।
बाहिर बाहिर मात्रै बाँकी हो। यसरी बनिँदैछ है दर्शक महानुभावहरू यो आरा धरानको सिँढी, यो प्रवेशद्वार सिँढी हो। निकै मजाले काम गरिरहनु भएको छ। विमल दाईको छोरो, विमल दाईको सुकिसक्यो नि, सुकिसक्यो,
चढ्नु नि त, ल चढेर खिच्नु नि, यताबाट आउनु नि त, सत्य सत्य राम्रो लागि।
चढ्दिनँ म। राम्रोको लागि फिनिसिङ देखिनु पर्यो नि त होइन।
हजुर, राम्रो त हुनु पर्यो। हजुर
यो पुटिङ हान्नु भएको थियो कि के हो यो कलर चाहिँ?
हजुर, कलरै हान्नुभएको दाइले। अनि सुकेपछि अलिअलि यसरी नै यस्तो बनाउनु पर्ने, यसरी फिनिसिङ देखाउनु पर्ने।
यो खालको लायो भने चाहिँ चिप्लेन नि होइन खुट्टा।
चिप्लेन, एकदम सही हुन्छ यो।
यो चाहिँ ग्रिपको काम गर्यो यसले, ठ्याक्कै छ, लडिँदैन
हजुर, लड्दैन मान्छेहरू, पानी पर्दा पनि नलड्ने, एकदम सही छ।
नलड्ने। विमल दाईको राइट ह्यान्ड होइन विमल दाई? विमल दाई सँगै उहाँ खटिरहनु भएको छ। यो चाहिँ कहिले बिहान लगाएको हो?
यो हिजै होला यो।
यो पनि हिजै हो,
ए हजुर, यिनीहरू चाहिँ आज हो दाइ, यिनीहरू चाहिँ आज हो, यो आज हो।
हिजै हो। ए यहाँ यो चाहिँ आज हो, आज यो बाहिरको फिनिसिङ हुँदै रहेछ नि,
यिनीहरू आज सबै यिनीहरू, यो सबै एक साइड साइड यसरी मुनि मुनिको गालाहरू चाहिँ सबै आजकै हो।
भोलि चाहिँ सिद्धिने रहेछ।
हजुर, भोलि चाहिँ टुङ्गिन्छ होला भने हाम्रो थुप्रो छ, यता र यता छ बाँकी, यसरी हान्दै हान्दै जानु।
यतापट्टि पनि बाँकी रहेछ फिनिसिङ गर्नु। तर यो सिँढीको यो के अरे यो गाह्रोलाई पनि त अलिकति फिनिसिङ दिने होला नि, दुलै दुलो रहेछ
माथि माथि बिचतिर चाहिँ बनाइदिने, अब मुनि त अब
भन्नुभयो भने गर्नु पर्यो।
पर त्यो त
त्यही त कस्तो नराम्रो देखिया छ क्या यो चाहिँ। अब माथि यसरी फिनिसिङ चिटिक्क देखिन्छ, अब मुनि चाहिँ फेरि यत्रो हेर्नु नि कस्तो घिनै लाग्दो भयो क्या अब।
ठिकै छ। फिनिसिङ गर्नु पऱ्यो भने चाहिँ फेरि अलिक टाइम लाग्छ।
अलिक होइन, तर यो तल त अब यो जुन माथि फिनिसिङ गरिसकेपछि तल त खोल्दिन भयो नि त होइन, मान्छे हिँड्दा तल फिनिसिङ गर्दा खासै समस्या पर्दैन होला।
पर्दैन होला पर्नु चाहिँ।
यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। यो सिँढी लाउँदै हुनुहुन्छ हाम्रो रोजन राईज्यूको विशेष डिजाइनमा यो ठाउँ ढुङ्गाघारी बनमारा घारी यस्तो सुन्दर बनिसकेको छ। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुम्न आउनुहुन्छ।
को लागि यस्तो बनाइरहनु भएको छ यो संरचना। ठ्याक्कै लहराको डिजाइन दिनु भएको छ। चिटिक्क पारेर हाम्रो विमल दाई फिनिसिङ गर्दै हुनुहुन्छ।
अलिअलि गरेन भने त
फिनिसिङ नै आउँदैन होइन उताबाट।
हजुर। यो फेरि यो टायर फेरि कुनै कुनै यस्तो उठेको रहेछ क्या त, यसरी।
ए यो चाहिँ भनेपछि राम्रो फिनिसिङ छैन रहेछ होइन।
यो के यो कुनै यस्तो खालको छ, अलिक कोप्रो छ, कुनै फेरि ठ्याक्कै छ। अस्ति हाल्दाखेरि चाहिँ हामीले चेक गर्दा त्यसरी भेटाएन। यो टायरमा पनि कुनै उठिगएको, कुनै ठिकै छ फेरि साइज के के खालको के खालको।
यसको फर्मा अलिकति पुरानो भएको रहेछ होइन, फर्मा भन्छ होइन, यसलाई ठ्याक्कै फर्मामा हालेर त निकाल्छ।
हजुर, कस्तो यस्तो यस्तो उठ्छ उठिरहेको डाँडा डाँडा छ क्या बिच बिचमा कहीँ कहीँ। अनि त्यही भएर यस्तो यस्तो भएको छ, हल्का हल्का डाउन डाउन। फर्माले पनि फर्मा अलिक सिधा भएको छ, मिल्छ यसरी ठ्याक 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 मिल्छ।
त्यही त, कुनै नयाँ कुनै पुरानो युज हुँदा हुँदा होइन कुनै पुरानो भएर चाहिँ त्यस्तो भयो होला भन्ने हाम्रो बुझाइ हो।
हजुर हजुर
अब हामी आफै कम्पनीमा गएर हेरेका छैन।
हजुर।
ल यसरी काम भइरहेको छ है। आरा धरान नजिकबाट निहाल्दा यस्तो छ दर्शक महानुभावहरू। चिल्लोमा चाहिँ सिलामसाङ, त्यसपछि यतापट्टि 24 घन्टा पानी झरिरहेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ काम भइरहेको हामी देख्न सक्छौँ। बेलचा आरा धरान यहाँ दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ।
सिमेन्टी हालेको होइन, सिमेन्टी हालेर झन् ढुङ्गा जान्छ।
सिमेन्टीलाई त प्लास्टर गरेर
माछा यहीँको माछा अलिकति
ए खोलाको माछा
खै माछा ल्याएर हाल्ने कोही मान्छे हिँड्न तल फेरि।
लोकल माछा झन् सानो सानो हेर्नु कस्तो मोटा हुन्छ। पानी चाहिँ कहाँको ल्याउनु भयो दाजु? यही परको
त्यो पानी
यसरी देखिरहनु भएको छ, विदेशीहरू पनि घुमघाम गर्न आउनुहुन्छ।
घर गर्ने।
यो चाहिँ सल्फा पोखरी, यो पानी ठेकीबाट झरिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि पोखरी माछा पनि लगाइसक्नु भएको छ यहाँनिर, यहाँ फलाइ छ। एक्लै के गरेको दाजु तपाईँ?
अब यो ढुङ्गा थन्काएको क्या, फिनिसिङ गरेको
फिनिसिङ थन्को मनको हुँदैछ।
थन्को। उहुला आयो त अनि देख्नु भएन
हजुर के चाहिँ आयो?
हाम्रो इङ्ग्लिस म्याडम
ए इङ्ग्लिस म्याडमहरू पनि जे पछिल्लो समय यो ठाउँमा विदेशीहरू पनि आउनु थाल्नु भएको छ होइन?
निकै आउन थालेको छ हौ।
खुसीको कुरो। हातमा जहिले बेल्चा बोकेर बस्नुहुन्छ हाम्रो दाजु यहाँ
म त गिटी सोर्दा सोर्दा हैरान भएको थिएँ।
हैरान हुनुभएको छ। ए त्यही पनि एक्लै बोल्ने साथी पनि हुँदैन होइन?
फलाकी बोल्न सक्ने एक्लै त्यो सक्नु भने अनि त्यो माथिल्लो लाइन सक्नु भने अब कतिखेर आउँछ हाम्रो रोजन भान्जा,
एक्लै एक्लै काम गरेको छ, काम गरेछ। रोजन भान्जा आउने बेला भयो अब।
आउने बेला जिरो टाइममा आउँछ जहिले पनि। अनि हालेर राख्छ सिँढी पनि सक्दैन होला।
आज सक्दैन अरे, फिनिसिङ गर्नु बाँकी रहेछ, अब फिनिसिङ गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ यहाँको ढुङ्गाहरू थन्को मनको होइन?
ढुङ्गा ऊ त्यहाँ गिटी सिटी हाल्यो, माटो निकाल्यो, अस्तिको माटो हालेको थियो होइन, फेरि माटो निकाल्नु पर्यो। ऊ त्यहाँ ल्यायो, उता फ्याँक्यो उता फ्याँक्यो।
उता फ्याँके यता फ्याँके काम गर्दै हुनुहुन्छ।
माटो राम्रो फ्याँक्नु हुँदैन भने त अब कहाँ राख्ने, राख्ने ठाउँै छैन,
छैन है, सबै ठाउँ चिटिक्क बनिसकेछ।
कहाँ राख्ने माटो। अनि त्यस्तै छ अर्को त्यो हाम्रो भिजिट आउनेहरू निकै आउँदैछ,
निकै आउँदैछ, निकै रमाइलो हुँदैछ।
रमाइलो।
त्यो माटो चाहिँ कहाँ निकाल्नु भएको फेरि? त्यहाँ धेरै भएको हो माटो?
बिरुवा मर्न आँटेको कि
ए बिरुवालाई माटो लगाइदिनु भएको, राम्रो माटो।
यहाँ मर्न आँटेको, पानी लाउने त्यसमा त लगाइदिएँ।
राम्रो माटो पनि के भन्नु र, सबै धुलै धुलो मात्रै छ।
हामी यो पानी उता उतामा चाहिँ कहीँ आउँछ त्यही मात्रै लाउँछ, यहाँ लाउँदैन। ए ज्वरो निस्किसक्यो हेर्नुहोस् न, ज्वरो निस्किसक्यो, कस्तो ज्वरो निस्किन्छ यी।
है त्यही त भनेको हाम्रो दाजु
यो हुर्किन्छ कि हुर्किँदैन भन्ने मेरो विचार छ कि
भन्ने तपाईँको विचार, हुर्किन्छ कि हुर्किँदैन के होला,
विचार हो। के होला अब रोप्नु भएको छ, कोही कोही मान्छे रोप्नु भएको होला, अब त्यो मान्छेको धन्यवाद हो।
रोप्नु त भयो।
यो इँटा भोलि निकाल्ने हो, यहाँले माटो गरेर अनि त्यहाँदेखि यता तल पहिरो लाग्छ तपाईँको त। अनि आज किन बन्द छ त्यो हाम्रो त्यो के अरे
दिदीबहिनी समूह हप्ताको एक दिन चाहिँ आराम अरे उहाँहरूको।
दिदी ए दाजुमा अघि बिहान गएर हेरेँ मैले, एउटा फोटो टाँगेको छ गौतम बुद्धको होला, अनि यसो हेरेँ मैले गएकै थिइनँ कि आज
ए कस्तो लाग्यो त?
के राम्रो छ बिच जङ्गलमा
बिच जङ्गलमा शीतल छ, हावा आउँछ होइन,
अनि त्यहाँ हेरेको वरिपरि राम्रो साह्रो लाउनु
फिनिसर राम्रो रहेछ। उहाँहरू त काम गर्दै हुनुहुन्छ होला नि माथि।
छैन, बन्द छ।
आज छुट्टी उहाँहरूको पनि होइन, काम गर्नेको पनि छुट्टी अरे।
खै
तपाईँको मात्रै कहिले छुट्टी हुँदैन नि?
छुट्टी गरेँ नि एक दिन
एक दिन गर्नुभयो?
अस्ति।
के भएर गर्नुभयो तपाईँले चाहिँ?
मेरो एउटा समस्या, साह्रै समस्या, दाँतको लागि।
ए, तपाईँको दाँत साह्रै दुख्यो?
साह्रै दुख्यो।
अनि हस्पिटल जानुभयो कि दुखेर नै घरैमा खपेर बस्नुभयो?
आएन, हस्पिटल गएको, लु तिनटै दाँत उखाल्नुपर्छ भन्यो।
अनि उखालिदिनु भयो?
तिनटै दाँत उखाले त मरिहाल्यो।
ए, कतिवटा चाहिँ उखाल्नुभयो?
एउटा
एउटा उखाल्नु भयो, ठिक भयो त भनेपछि दुख्नु छाड्यो अहिले?
उखाल्यो, दुख्दैछ अरू।
अर्को पनि दुख्दैछ?
दुखेको दाँत नउखाल्ने, नदुखेको नउखाल्ने। त्यो दुख्दै गरेको नउखाल्ने रहेछ नि तिनीहरूलाई।
किन?
समस्या हुन्छ अरे।
ए,
यो पनि खाएको छ, यो निकाल्ने, यो भोलि भोलि दुखिराखेको।
भनेपछि जे होस् तपाईँको दाँतको समस्या हुँदा एक दिन चाहिँ छुट्टी बस्नु भएको छ, नभए चाहिँ छैन, काम गर्दै हुनुहुन्छ। यो तल्लो ठाउँ यो जुन देखिरहनु भएको छ यहाँनिर निकै खटिरहनु भएको छ हाम्रो दाजु।
अब यहाँ आउँछ र भोलि आउँछ, कहिले आउँछ हाम्रो यहाँ।
के आउँछ मूर्ति?
मूर्ति आउँछ भने त खै यहाँ तयार बसेको
ओहो, थुन्चे बोकेको कि ढाकर बोकेको आउने?
थुन्से बोकेर नानी बोकेर चौथो अनि रक्सी चौथो अनि त्यहाँ चिन्नो के के खाजा
चौथो रक्सी, खाजा।
सेलरोटी पनि बोकेको
भनेपछि तपाईँलाई भोलि खाजा भोलि अथवा पर्सि ल्याइदिने भयो।
राम्रो भइगयो। के गर्छ?
ल, देखिरहनु भएको छ दर्शक महानुभावहरू, आउने जाने क्रम जारी नै छ। यो आरा धरान परिसर निकै सुन्दर छ, वातावरण पनि यहाँको चिसो शान्त। यहाँ एउटा गीत चाहिँ जहिले बजिरहन्छ। यो रुखमा
पानी एक हप्ता भयो हाम्रो नआएको त के भयो?
पानी आउनु छाड्यो धरानमा। अहिले धरानमा पानी जतात्यतै सर्टेज छ है।
एक हप्ता भइसक्यो।
ल, उहाँहरूको घरमा पनि पानीको निकै समस्या छ भन्ने जानकारी दिनुभएको छ। साथै मेरोमा पनि निकै नै समस्या छ। अहिले पछिल्लो समय धरानमा घाम मात्रै ज्यादा लागिरहेछ, पानी परेको छैन।
त्यही
जताततै खोला नालाहरू सुक्ने क्रममा सुकिरहेछ। पानीको निकै समस्या भइरहेको छ धरानमा चाहिँ।
तपाईँहरूले कम्प्लेन गर्यो, कम्प्लेन त के गर्छ, सबै सुकेपछि कहाँ गर्छ?
कहाँ गर्नु त, न आकाशदेखि झर्छ होइन, न कहीँदेखि झर्छ। यस्तै आकाशदेखि पनि झार्दैन, पतालदेखि पनि आउँदैन।
त्यो झार्नु पर्ने।
तर बेला त भयो नि त नि। हाम्रो दाजु एक्लै काम गर्नुहुन्छ यस क्षेत्रमा, एक्लै खटिरहनु भएको छ।
तपाईँको छेउको धुपी मर्न आँटेको छ, हेर्नुहोस् न।
ए यो यसलाई पानी चाहिएछ हो त।
मर्न आँटेको छ।
ल, अनि घाम पनि कस्तो लाग्छ त्यो दिनमा।
पानी यसलाई त ठिकै छ, यो चाहिँ मर्न आँटेको छ, यसको के भयो यसलाई अब स्वाद पाउ
त्यो माटो नै छैन अनि सबै बलुवा मात्रै छ त, धन्न पो आएको त यो है।
ढुङ खेरेकमा त
लुङखेरा, लुङ भनेको ढुङ्गा, खेक भनेको
के गर्नु ढुङ्गा छैन अब यस्तै
यस्तै छ। पुरै तातेको होला नि मुनि त। उहाँ बोल्दै बोल्दै काम गरिरहनु भएको छ ननस्टप।
बिरुवा पनि रुन्छ नि, पानी पानी छ,
पानी पानी
बिरुवा पनि रुन्छ नि, यो रुँदैन लु त।
सुन्नु भएको छ तपाईँले?
मैले खै सुनेको त छुइनँ,
दाजु मलाई पानी पानी।
सुनेको त छैन, तर देखेको छ अहिलेको पानी पानी
तर भन्छ होला नि साँच्चै नै। अब यसलाई काट्यो भने मर्छ,
भन्छ नि, मर्छ मरे भन्छ,
यसले पनि सास फेर्छ।
कसो हुन्छ अनि सुन्नु पाउने।
मैले पनि सुनेको चाहिँ छुइनँ क्या, यो बोट बिरुवाले पानी पानी भनेको चाहिँ।
त्यही त, तपाईँ त यहाँनिर थुप्रै दिन हुनुभयो नि त काम गरेको, तपाईँलाई पानी पानी भन्यो कि भनेर सोधे।
होइन, म त सुनेको त छुइनँ होइन, हाल यहाँ यसो माया लागेको थियो कि माया लाग्यो नि मलाई। अब यहाँ पानी कसरी दिँदैन, अब आएर पानी हाल्नु तिम्रो काम होइन भन्छ। हाम्रो रजन सर रजन भान्जाले पानी हाल्ने चाहिँ होइन मामा।
अरू काम गर्नु भन्नुहुन्छ?
जिरो टाइममा त हाल्नु पऱ्यो नि। आएपछि हिँडिहाल्नु, आएपछि मिडियाले त अल्मलै हाल्छ, हिँडिहाल्छ,
उहाँ त आउने बित्तिकै होइन मिडिया वरिपरि
निस्किहाल्छ। अनि छैन त्यति बेला ठ्याक्कै आयो माथि यो गरौँ यो गरौँ भन्छ, अब के गर्ने, टाइम भइहाल्छ। यति बेला किन यो साह्रै मलाई गर्ने के भयो, हिउँबाट चल्छ के भयो, गर्मीले
गर्मीले
हिँडिहाल्छ म साइकल। हिजो साइकल पनि लागेको।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।